कसैले कमाल भनेको थियो कि जीवनको रणमा आफै श्रीकृष्ण र आफै अर्जुन बन्नुपर्छ, आफै साथी भएर आफ्नो जिन्दगीसँग लड्नुपर्छ। नमस्कार साथीहरू, मेरो नाम हो शिव गुरुङ। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म बात गर्न जाँदैछु एउटा छोटो मिठो कहानी, इन्ट्रेस्टिङ कहानी, एउटा बिजनेसम्यानको कहानी। एउटा बिजनेसम्यान थिए, उनी एकदम चिन्ता गर्ने गर्थे आफ्नो बिजनेसलाई लिएर। उनी सोच्ने गर्थे कि मेरो बिजनेस अगाडि फ्युचरमा यस्तै चल्छ कि चल्दैन, मेरो छोराले मेरो बिजनेस यसरी चलाउन सक्छ कि सक्दैन। उनको एउटा छोरा पनि थियो। छोराले भन्ने गर्थ्यो कि बाबा मलाई अब बिजनेस सम्हाल्न आइसक्यो, मलाई बिजनेस गर्न दिनुहोस्। तर त्यो बिजनेसम्यानले त्यो छोरालाई बिजनेस गर्न दिएन। अचानक एक दिन त्यो बिजनेसम्यानलाई हार्ट एट्याक आउँछ, ऊ हस्पिटलाइज हुन्छ, हस्पिटलमा एडमिट हुन्छ। उसको छोराले थाहा पाउँछ, छोरा हतारिँदै हस्पिटल आउँछ। डाक्टरले भन्छ कि बुवालाई हार्ट एट्याक आएको हो, रिकभर हुन अलिक समय लाग्छ, अलिक टाइम लाग्छ। बिजनेसम्यानको छोरा एक्लै थियो त हस्पिटलमा। उसले आफ्नो साथीलाई कल गरेर बोलायो कि बुवा यस्तो यस्तो हुनुभयो, म हस्पिटलमा छु एक्लै, आइज। त्यतिखेर उसको साथी आयो अनि उसको साथीले आएर सोध्यो के भयो बुवालाई। उसले यस्तो यस्तो भएको थियो, बुवालाई हार्ट एट्याक आएको थियो, सबै कुराहरू भन्छ। उनीहरू हस्पिटलमा बसेको धेरै समय भएको थियो, धेरै टाइम बितिसकेको थियो। त उनीहरू बाहिर निक्लिन्छ। बाहिर निक्लिँदाखेरि त्यतिखेर बिजनेसम्यानको छोराले आइसक्रिमवालालाई देख्छ। त्यतिखेर आइसक्रिम खान जाउँ भनेर त्यो केटालाई बिजनेसम्यानको छोराले भन्छ। उनीहरू गएर आइसक्रिम खान्छन्। त्यतिखेर अर्को केटा त्यो बिजनेसम्यानको छोरालाई सोध्छ कि तेरो बाबा भित्र एडमिट हुनुहुन्छ, हस्पिटलाइज हुनुहुन्छ, तेरो बिजनेस अब कसले सम्हाल्छ, तँलाई केही टेन्सन लागेको छैन, केही पिर लागेको छैन, तँ यहाँ एकदम मजाले बिन्दास आइसक्रिम खाइरहेछस्, तेरो चेहरामा मैले केही पिर चिन्ता केही देखेको छैन, तँलाई टेन्सन लागेको छैन, तँलाई पिर लागेको छैन भनेर त्यो केटाले बिजनेसम्यानको छोरालाई सोध्छ। त्यतिखेर बिजनेसम्यानको छोराले उसको साथीलाई भन्यो कि म तँलाई दुईटा कुरा भन्छु, म तँलाई दुईटा बात भन्छु, यो दुईटा कुरा हामीले पनि मजाले सुन्नुपर्छ, हाम्रो पनि जीवनमा यो दुईटा कुरा धेरै काम आउन सक्छ। त्यतिखेर त्यो केटाले भन्यो कि म श्रीकृष्ण भगवानको ठुलो भक्त हुँ, म श्रीकृष्णले भनेको यो दुईटा कुरा सधैँ मेरो मनमा लिएर हिँड्ने गर्छु। त्यतिखेर त्यो केटाले भन्यो कि श्रीकृष्ण भगवानले भन्ने गर्नुहुन्छ कि कर्म गर्नुपर्छ, काम गर्नुपर्छ, फलको आश गर्नु हुँदैन, त्यो त हामीलाई पनि थाहा छ। त्यो केटाले भन्यो कि म मेरो बिजनेसमा एकदम फोकस गरेर काम गर्छु, म फोकस गर्छु आफ्नो बिजनेसमा, र मलाई थाहा छ, मलाई विश्वास छ मेरो बिजनेस राम्रो चल्छ। दोस्रो कुरा, श्रीकृष्ण भगवानको पत्नी मा रुक्मणी। मा रुक्मणीले जब श्रीकृष्ण भगवानसँग विवाह गरिन् त्यसपछि उनीहरूको एउटा सन्तान भयो, एउटा छोरा भयो। छोराको नाम थियो प्रद्युम्न। प्रद्युम्नको जन्म भएको 10 दिन पछाडि अपहरण भयो। त्यतिखेर मा रुक्मणी धेरै रुइन्, धेरै कराइन्, धेरै चिन्तित भइन् कि मेरो छोरा कहाँ गयो, कस्तो छ, के भयो होला भनेर एकदम चिन्ता गर्न थालिन्। त्यतिखेर श्रीकृष्ण भगवान भन्ने गर्नुहुन्छ, तिमी चिन्ता नगर, तिमी पिर गर्ने नगर, प्रद्युम्न जहाँ छ स्वस्थ छ, मस्त छ, ठिक छ, राम्रो छ, तिमी चिन्ता नगर, जे भयो भयो त्यसलाई स्वीकार गर। तर मा रुक्मणी चिन्ता गरिरहेको थिइन्, चिन्ता गरिरहेको थिइन्, पिर गरिरहेको थिइन्। यसरी नै 1 साल बित्यो, 2 साल बित्यो, 3 साल बित्यो, पुरा 18 साल बित्यो। 18 साल बिते पछाडि प्रद्युम्न घर फर्किएर आयो। जब प्रद्युम्न घर फर्किएर आउँदै थियो त्यतिखेर उसँग उसकी पत्नी मायावती थिइन्। तर मायावतीको उमेर प्रद्युम्नभन्दा 20 साल बेसी थियो।
पहिले त मा रुक्मणी छोरो घर फर्कियो भनेर धेरै खुसी भइन्, तर फेरि पछि धेरै दुखी भइन् कि छोराले आफूभन्दा ठुली केटीसँग बिहे गर्यो भनेर, आफूभन्दा 20 वर्ष जेठी केटीसँग बिहे गर्यो भनेर। अनि उनी आफ्नो पीडा सुनाउनको लागि श्री कृष्णसँग जान्छन्। अनि श्री कृष्णसँग गएर भन्छन् कि हाम्रो छोराले 20 वर्ष जेठी केटीसँग बिहा गराएछ, के गरेको यस्तो भन्दै गनगनाउन थाल्छन्, चिन्ता गर्न थाल्छन्, पिर गर्न थाल्छन्। त्यतिखेर श्री कृष्णले भन्छ, जे भयो भयो, स्वीकार गर, स्वीकार, जे भयो भयो राम्रोको लागि भयो। तर मा रुक्मणी मान्न तयारै थिइन्, किन यस्तो गर्यो, यस्तो गर्नुहुन्थेन, यसले अरू पनि त केटी भेट्थ्यो, त्यही केटी मात्रै थियो र यो संसार भन्दै गनगनाउन थाल्छ। यसरी नै 1 साल बित्छ, 2 साल बित्छ, 3 साल बित्छ, पुरै 8 साल बिते पछाडि मा रुक्मणीले स्वीकार गर्छिन्, स्वीकार्छिन्, ठिक छ, प्रद्युम्नले बिहे गर्यो, ठिकै छ, त्यसले जेठी केटीसँगै बिहे गर्यो, केही छैन, उसको जिन्दगी उसँग जान्छ, केही छैन, स्वीकार गर्छ। त्यतिखेर त्यो केटाले भन्छ, हामीले पनि हाम्रो जीवनमा जे हुन्छ राम्रोको लागि हुन्छ, हामीले स्वीकार्नुपर्छ। हाम्रो जीवनमा के भयो के भएन भनेर हामी पिर चिन्ता गरेर बस्नु हुँदैन, त्यसलाई हामीले स्वीकार्नुपर्छ र स्वीकार्दै अगाडि बढ्नुपर्छ। जे भयो भयो हाम्रो जिन्दगीमा भयो, जे हुनु थियो भयो, राम्रोको लागि हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ। हामीले कहिले पनि पिर चिन्ता टेन्सन लिएर बस्नु हुँदैन त्यो कुरालाई लिएर, जुन कुरा भयो। यो एउटा छोटो कहानीले हामीलाई यही सिकाउँछ कि हामीले हाम्रो जिन्दगीमा स्वीकार्न सिक्नुपर्छ, स्वीकार गर्न सिक्नुपर्छ। हाम्रो जिन्दगीमा जे पनि हुन्छ राम्रोको लागि हुन्छ, नराम्रो पनि हामीलाई राम्रोको लागि नै हुन्छ भनेर हामीले स्वीकारेर हामी अगाडि बढ्नुपर्छ। जिन्दगी यसरी नै चल्छ। र तपाईँहरू यस्तै खालको भिडियो हेर्न मन पराउनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरी दिनुहोला र मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। मिल्नेछु यस्तै अर्को इन्ट्रेस्टिङ कहानीको साथ।